हामीले से फोक्सुन्डो देख्छौँ, रारा देख्छौँ, सिंजा देख्छौँ, गढीमाई देख्छौँ, पाथिभरा देख्छौँ, रामारोशन देख्छौँ, बढीमालिका देख्छौँ, गोसाईकुण्ड, पाँच पोखरी देख्छौँ, चन्दननाथ देख्छौँ, तर तीसँग जोडिएका किंवदन्तीहरू देख्दैनौँ। ती किंवदन्तीहरूलाई कसले देख्ने त भन्दा यी यस्तै अभौतिक सांस्कृतिक सम्पदाको रूपमा संरक्षण गर्न बनेको विधेयकले देख्नेछ भन्ने आशा लिएको छु। हरेक मठ मन्दिर, हरेक पवित्र स्थलसित जोडिएका केही किंवदन्तीहरू छन्, ती अभिव्यक्तिहरू छन्, ती लिपिहरू छन्, तिनीहरूलाई पनि यसले अभौतिक सांस्कृतिक सम्पदा, इन्ट्यान्जिबल कल्चरल हेरिटेज, यसले प्रवर्धन र सम्वर्धन गर्छ भन्ने मलाई लाग्छ। संविधानमा हामीले लेखेका रहेछौँ धारा 3 मा राष्ट्र बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भन्यौँ, तर हामीले हाम्रा बहुजातीय, बहुभाषिक, बहुविशेषताहरूलाई, बहुसांस्कृतिक विशेषताहरूलाई बिर्सेको छ र यो इन्ट्यान्जिबल, यो अभौतिक सांस्कृतिक सम्पदाले अब यसको जगेर्ना गर्नेछ भन्ने म विश्वस्त छु। त्यसमा सामाजिक व्यवहार र अनुष्ठान र जात्रा पर्वहरू पनि युनेस्कोले चाहिँ रिकग्नाइज गरिसकेको रहेछ। युनेस्कोले हामीले वैदिक उच्चारण, वैदिक मन्त्र उच्चारण या त वैदिक रिसाइटेसनलाई हामीले त्यति मान्यता दिँदैनौँ, तर 2003 मा युनेस्कोले के भनेछ भन्दा UNESCO proclaim that tradition of Vedic chanting a masterpiece of the oral and intangible heritage of humanity भनेर उसले त्यतिखेर मानव सभ्यताको वैदिक रिसाइटेसन चाहिँ एकदमै ठुलो इन्ट्यान्जिबल हेरिटेज हो भन्यौँ, तर हाम्रै घर अगाडि भएको मन्त्र उच्चारणलाई हामीले त्यति प्रवर्धन गरेको छैन। यो अभौतिक संस्कृति सम्पदाले जगेर्ना गरोस् भन्ने लाग्छ। त्यस्तै वैदिक सनातन हिन्दू दर्शनको बारेमा कुरा गर्छौँ हामी, तर Veda is a total knowledge र यसलाई साइन्ससित जोडेर हामी हेर्दैनौँ, त्यसलाई पनि हामीले हेर्न सकौँ र यसलाई युनिभर्सल कन्स्टिट्युसनको रूपमा लिएर अगाडि बढ्न सकौँ भन्ने लाग्छ। हार्वर्ड र एमआइटीमा संस्कृत भाषा पढाइन्छ, तर हाम्रा शिक्षा पद्धतिबाट हामीले हाम्रो संस्कृत भाषालाई लोप गरिसक्यौँ, त्यतातिर पनि हामीले हेर्नुपर्ने जरुरी छ। हामी विश्वलाई, नेपालले विश्वको नेतृत्व लिन सक्छौँ भन्ने विश्वास राख्छौँ कि राख्दैनौँ थाहा छैन, तर मलाई के लाग्छ भने Nepal to lead the world, तर कसरी नेपालले विश्वको नेतृत्व लिने हो भने यही इन्ट्यान्जिबल कल्चरल हेरिटेजबाटै नेपालले विश्वको नेतृत्व लिन्छ। यो हाम्रो सफ्ट पावर हो। योग, ध्यान, यज्ञ यी हाम्रा सफ्ट पावर हो, बुझ्न मात्र बाँकी छ, यो बुझिन्छ भन्ने म चाहन्छु। हस्, धन्यवाद।